ल है सबैजनालाई फ्यापुल्ला।
साथी भाइ हो सबै होसियार, कालिन्चोकी मातालाई नमस्कार, झिलझिल
मोटर कार।
कि मै छ नि नजरमा, मै छ नि नजरमा, पुग्न लाग्यो कुरीको बजारमा, पानको बाङथलीदेखि आउँदा आइपुग्यो हामी
हजुर खरीढुङ्गा। ल है सबैजनालाई फ्यापुल्ला। हामी चाहिँ यतिखेर हामी चारजना दाजुभाइ मामाहरू चाहिँ कलिन्चोक टुरमा यतिखेर एकदम आफ्नै सुरमा राम्रो सुर छ यतिखेर।
टुरमा कलिन्चोक टुरमा आफ्नै सुरमा।
आलु रोप्दैछ है यहाँनिर, हाम्रो दिदीले आलु रोप्दै रहेछ। यहाँ मुनितिर नि एकदम यो दोमान पालिका भवन हो यो। राम्रो बनाएछ पालिका भवन। हामी यहाँ मुडे बजार आइपुग्यो अहिले। ल छुर्पी मुडेको यहाँ गुम्बा पनि बनिरहेको रहेछ। ल अहिले हामी ठ्याक्कै यहाँ खरीढुङ्गा आइपुग्यो है त। ल।
ल हामी यतिखेर खरीढुङ्गाको
खरीढुङ्गाको यात्रामा छौँ हामी। अब खरीढुङ्गामा आइपुग्यो।
ढुङ्गा बजार खरीढुङ्गामा चाहिँ स्पेसल्ली पहिला यहाँ चाहिँ
यहाँ के पाउँछ अरे सम्धि?
खरी भनेको ढुङ्गा, ढुङ्गा भनेको ढुङ्गा भइहाल्यो, खरी भनेको हजुर म्याग्ने साइड।
खरीढुङ्गा पाउँछ अरे।
यहाँ चाहिँ एकदम
हामी मामा भान्जो सबै मेरो भतिज
विशेष छ यहाँ चाहिँ एकदम आज चाहिँ स्पेसल डे। हामी खरीढुङ्गामा
ल ल ठिक छ, खरीढुङ्गा आइपुग्यो।
आइपुग्यो जस्तै छ। भिडियो चाहिँ हेर्दै गर्नु होला।
ल हामी वाच गर्नु होला।
होला।
लगभग यहाँबाट कति टाइम लाग्छ अब?
यहाँबाट अब 1.5 घन्टाको हाम्रो कुरीमा हाम्रो बास हुन्छ।
1.5 घन्टा?
हजुर।
ल
आजको बसाइ हाम्रो कुरीसम्म।
कुरीसम्म जाने हाम्रो। आसन सरदो
मन बरदो यो मन बरदो तिल बरदो यो मन बरदो तिल बरदो।
हेरेको कान्छीको नजरमा हामी छ खरीढुङ्गा
बजारमा।
आसन
सरदो मन बरदो आसन सरदो मन बरदो मन बरदो दिल बरदो यो मन बरदो दिल बरदो।
यो दाउखानीमा
धाउँदामा बाङथलीबाट आउँदामा
बाङथलीबाट
आउँदामा
बाँसुरी बाज्यो
फेरि बाज्यो मुर्जुङ्गा
झ्याङ झ्याङ बाङथलीदेखि
आउँदा हजुर हामी खरीढुङ्गा।
आइपुग्यो
रातेमाटे आइपुग्यो हामी, रातेमाटे, रातेमाटे।
हे मकै बारी काटेसी चारी कोट, काटेसी चारी कोट, तरुनीले नहेर्दा मामाको झिम सानो नाजिङकाउ परेली भुतुकाइ हुन्छु म। साथी भाइ मिलेर हिँड्दा, मिलेर हिँड्दा नभए नि तरुनी के चिन्ता, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुतुकाइ हुन्छु म।
ल साँझ परिसक्यो, हामी अहिले देउराली आइपुग्यो।
लगभग लगभग चरीकोट बजारबाट हामी मासतिर लागिसक्यो। अँध्यारो हुने क्रम जारी छ। ल देउराली मासतिर है, जङ्गल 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 जङ्गल।
गाउने हो, दोहोरी गाउने हो, भोलि पनि यही बाटो आउने हो।
माया तिमीलाई सम्झन्छु दिनको रात
मर्स्याङ्दी सलाला।
कि मै छ नि नजरमा, मै छ नि नजरमा, पुग्न लाग्यो कुरीको बजारमा, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। छजना छौँ आज चाहिँ काभ्रेली, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। हुन्न नि झेली, हुन्न नि झेली, छजना छौँ आज काभ्रेली, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ओहो, कालिन्चोक कुरी बजार हेर उज्यालो। आहा, काको भइन परिदियो। कम छैन, कम छैन, हामी कमरेली कम छैन। Finally we are in Kuri village. Kalinchowk, Kalinchowk Villa, wow, it's beautiful.
गाइजहरू सबैजनालाई गुड मर्निङ। यतिखेर हामी कुरीको बजारमा एकदम भरपुर तरिकाले मजाले सुतियो, नाच्यो, गाइयो, रातभरि रमाइलो गरियो। अब चाहिँ यहाँ बिहानको लगभग 5 बज्यो। अब हामी दर्शन गर्नलाई कालिन्चोक माताको चाहिँ दर्शन गर्न जान लाग्यो।
5 त अब बेलुका मात्र बज्छ।
यसको उपलक्ष्यमा चाहिँ हामी यहाँ सुतेकै ठाउँबाट एउटा कालिन्चोक मातालाई सम्झिँदै गीत गाउन गइरहेको छु। गीत सुरु गरौँ। खै।
पानी पर्यो असिना वर्षाना, अब जान्छौँ कालिन्चोक
दर्शन,
जय
फुलको बसना नबोले नि हाँसिराखन,
जय
फुलको बसना नबोले नि हाँसिराखन। ल यस्तै यस्तै छ।
सक्नु पऱ्यो नि ड्याममा।
ल सो सबैजनालाई गुड मर्निङ।
कालिन्चोकको यात्रा बिहानको।
बिहान मौसम यस्तै छ कालिन्चोकमा।
ल हामी यतिखेर कालिन्चोक माताको काखमा आइपुगिसकेका छौँ।
हामी चाहिँ हिँडेर केबल कारमा नजाने भनेर पैसा छैन के गर्नु
नजाने भनेर होइन होला। ल झिलझिल मोटर कार दिउँ।
झिलझिल मोटर कार। साथी भाइ हो सबै होसियार, कालिन्चोकी मातालाई नमस्कार, झिलझिल
मोटर कार,
त्यही कारमा सारा
सारा घुमाउला नि यार,
त्यही कारमा सारा
घुमाउला नि यार। ल केबल कार चाहिँ यसरी गुटुटुटुटु हिँड्दो रहेछ। हामी चाहिँ हिँडेर जाँदैछ गुटुङटुङ। बाटो चाहिँ एकदम स्पेसल छ अहिले, स्पेसल। यहाँको विकास, यहाँको परिवर्तन हेर्दाखेरि चाहिँ एकदम रमाइलो लाग्छ। योभन्दा 10-15 वर्ष अगाडि आउँदाखेरि बेलुका बिहान सबेरै आउँदाखेरि यो बाटो कहाँनिर के कहाँ भन्ने कुरा थाहा हुँदैन थियो। अहिले एकदम स्पेसल छ। के भन्न चाहनुहुन्छ मामा तपाईँ?
ल ठिक छ।
गाह्रो अप्ठ्यारो छैन बाटोमा?
गाह्रो अप्ठ्यारो छैन, अलिअलि चिसो छ।
चिसो छ, चिसो त यो ठाउँमा भइ नै हाल्छ।
हिउँ पर्ने ठाउँमा
ल यहाँहरू पनि आउनुभयो भने केबल कारको युज भन्दा नि पैदल यात्रा गर्नु होला, एकदमै पुण्य लाभ हुनेछ। बिहानको कुरी बजारको सिन गजबकै देखिन्छ।
बाटो चाहिँ एकदम स्पेसल बनेको छ अहिले। भक्तालु श्रद्धा महानुभावहरूलाई एकदम स्पेसल छ। विगत केही 4-5 वर्ष पछाडि चाहिँ एकदम विकसित भएको रहेछ। माथि डाँडामा यहाँ कलिन्चोक माता चाहिँ जाँदैछौँ। हामी चाहिँ अब गन्तव्यको एकदमै नजिक आइसकेको छौँ। यहाँ भयो केबल कारको स्टेसन। यहाँबाट हामी माथि कलिन्चोक माता। कतिको चिसो छ सर तपाईँलाई? गाह्रो
चिसो अहिले 0 डिग्री सेल्सियसमा छ,
पानी पनि तपाईँले बोक्दा बोक्दै केही आइस बन्यो?
किनभने यो पानी छ नि, पानी जमिरहेको छ होइन। Water freeze at 0 degree Celsius भन्छ इङ्ग्लिसमा चाहिँ सिम्पल प्रेजेन्ट टेन्समा ढाल्दाखेरि त्यो युनिभर्सल ट्रुथ भएको कारणले गर्दा यो चाहिँ अहिले 0 डिग्री सेल्सियसमा पानी जमिरहेको छ। त्यस कारणले मलाई लाग्छ कि यहाँको तापक्रम सायद 0 डिग्री सेल्सियसमै होला कि,
ल अरू ठिक छ, गाह्रो अप्ठ्यारो केही छैन?
केही पनि छैन।
ल उकालो हामी हिँडेर आएको, तैपनि गाह्रो अप्ठ्यारो महसुस हामीलाई केही पनि भएको छैन। यहाँ छ केबल कारको लाइन, तल कुरी बजार, यो देख्न सक्नुहुनेछ।
तपाईँ यहाँको बारेमा केही सोध्न चाहनुहुन्छ?
यहाँ के भन्न चाहनुहुन्छ केही विशेष?
यो चाहिँ हामी दोलखाको चाहिँ प्रसिद्ध धार्मिक पर्यटकीय स्थल कलिन्चोक भगवती माईको हामी काखमा आइपुग्न लागेका छौँ। अनि यतापट्टि यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ। अहिले यो बादलले अलिकति कुहिरोले समस्या देखाइरहेको छ, नभए यो चाहिँ सिन्धुपाल्चोक जिल्लाको त्रिपुरा सुन्दरी गाउँपालिका पर्छ। अनि यो चाहिँ जुगल हिमालको रेन्ज पर्छ यता। अहिले हामीले कुहिरो तुवालेले गर्दा हामीले देखिरहेको छैन।
छैन। यो समुद्र सतहबाट कति मिटर हाइटमा भन्नुभयो अरे यो?
समुद्री सतहबाट यो लगभग 3800 किलोमिटर, 3800 मिटर माथि होला यो।
3800 मिटर हाइटमा, 3842 मिटर हाइटमा।
3800 कति? 3842
तैपनि त्यति गाह्रो चाहिँ हामीलाई भएको छैन, तर ठिकै छ।
को हाइटमा छौँ हामी। छैन।
हेलो हेलो सम्धि, के भन्न चाहनुहुन्छ तपाईँ?
ल सैलुङ भन्दा
केही विशेष छ तपाईँ? गाह्रो साह्रो अप्ठ्यारो केही छ तपाईँको?
गाह्रो साह्रो अप्ठ्यारो केही छैन, आनन्दले हिँडेर आइयो। अब कालिन्चोक माताको दर्शन
अह
दर्शन गरिन्छ,
गरिन्छ।
अह
ठ्याक्क अब त्यहाँ गएपछि पछाडि यस्तो राम्रो हिमाल देखिन्छ।
अह
हिँडेर आएको सबै थकान चाहिँ त्यो हिमाल देखेपछि थकान मेटिन्छ।
सबै बिर्सिन्छ।
मेटिन्छ। तपाईँले त धेरै जाडो भएको जस्तो देखिन्छ नि यो यसो हेर्दाखेरि छ।
जाडो धेरै छ, सबै ठाउँमा सेफ्टी छ।
ए ल ठिक छ,
सबैजना कालिन्चोक दर्शन गर्न आउनु होला।
सेफ्टी हुनु एकदम जरुरी छ।
हस्।
ल हेलो मामा, तपाईँले केही भन्नु छ?
हजुर सबै अप्ठ्यारो चिसो एकदम हाइटमा हामी यो ठुलो सैलुङभन्दा हाइटमा आइपुगेका छौँ हामी।
गाह्रो अप्ठ्यारो केही छ? चिसो कतिको छ?
अहिले हामी कालिन्चोकी माताको दर्शन गर्न पनि आएको, हाम्रो भान्जो मित्र आफ्नै सबै साथीभाइ दाजुभाइहरू सबैसँग आइयो, रमाइलो भइरहेछ।
अब हामी दर्शन गर्नेछौँ
दर्शन अब हामी दर्शन गर्न गएर हाम्रो यात्रा भनेको चाहिँ एक महिनाको हुनसक्छ।
एक महिनाको।
यो कुरी बजारमा एक महिना चाहिँ बस्ने प्लानले आएको हो।
ल उहाँ चाहिँ यहाँको, यहाँ उहाँ हाम्रो स्पेसल मामा, उहाँ चाहिँ यहाँको
स्पेसल।
यो चाहिँ hotel golden cherry and guest हाउसको प्रोभाइडर हुनुहुन्छ उहाँ चाहिँ।
स्थानीय नै हुनुहुन्छ, hotel गेस्ट हाउसको प्रोभाइडर हुनुहुन्छ। डाँडाको भ्यू यता देख्न सक्नुहुन्छ, गौरी शङ्कर हिमाल। यो चाहिँ एकदम गहिरो खोला। पहिला यहाँबाट चाहिँ एउटा कुखुराको भाले त्यहाँभित्र हराएको परीक्षण गर्दाखेरि चाहिँ सुनकोसीमा भेटेको भन्ने कुरा चाहिँ पौराणिक कालमा भन्ने कथामा चाहिँ हामी अहिले पनि सुन्छौँ। कलिन्चोक भगवती मन्दिर व्यवस्थापन समिति कलिन्चोक 1 कुरी दोलखा सूचना। यहाँहरू चाहिँ यो सूचनालाई चाहिँ आधार मानी दर्शन गर्न आउनु होला। ल यहाँ चाहिँ एकदम ठाउँ चाहिँ पहिलाको भन्दा त धेरै नै उ भइसकेको छ। यस्तो डाँडामा पनि यो जुन तरिकाको विकास चाहिँ हो, तर त्यो विकास यहाँको जुन प्राकृतिक उसँग चाहिँ विपरीत। ल हेर्न सक्नुहुन्छ यहाँहरू, दर्शन गर्नु होला। यताबाट एक राउन्ड गरेर उताबाट आउने। ल पहिला चाहिँ कस्तो थियो भने अहिले चाहिँ यस्तो बनाइसकेको छ। यहाँको पहिलाको जुन प्राकृतिक चिजहरू थियो त्यो चाहिँ अहिले अलि कम कमै देख्न सकिन्छ, हामी सक्नुहुनेछ। यहाँ चाहिँ भक्तजनहरूको सुरक्षा लागि चाहिँ एकदम राम्रो गर्नुभएको हो, तर खै अलिकति त्यस्तो छ। हामी ल यस्तो छ कलिन्चोक माता हेर्न सक्नुहुनेछ यहाँहरू। यहाँ चाहिँ स्पेसल यहाँ एउटा यस्तो घर बनिसकेको छ। यस्तो ढुङ्गाले ओछ्याएर। पहिला चाहिँ यो चाहिँ ओरिजिनल एकदम प्राकृतिक रूपमा जस्तो थियो, ढुङ्गा माटो त्यस्तै थियो भने अहिले चाहिँ त्यस्तो छैन। हाम्रो लगभग दर्शन सक्यो। तपाईँले दर्शन कस्तो लाग्यो, केही भन्नु छ तपाईँले?
राम्रो भयो। कलिन्चोक माताले जस हामीलाई रक्षा गर्नुहुन्छ, हाम्रो परिवारलाई, समग्र देश, यो विश्वको प्राणी जगतलाई चाहिँ, प्राणी जगत र यो प्रकृतिलाई चाहिँ रक्षा गर्नुहुनेछ भन्ने कुरा चाहिँ हामी।
राम्रो भयो। हुन्छ, रक्षा गर्नु ल है।